This is the emergency broadcast system.
Hello and welcome back guys to हाम्रो इमर्जेन्सी ब्रोडकास्टमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरूले मन पराइदिनु भएको छ हाम्रो यो ब्रोडकास्ट, अलिक धेरै गर्नु भन्दै हुनुहुन्थ्यो होइन, त्यही भएर अब यस्तै हो, अस्ति होराको एपिसोडमा नबोलेदेखि उसो त आजकल यस्तै हुनुहुन्छ है, त्यो एपिसोडदेखि यसो बोल्नै खोज्नु हुँदैन दाइ, के भन्छ
सबैजनालाई दसैँको शुभकामना छ र देशको परिस्थिति जस्तो भए पनि आफ्नो कल्चर चाडपर्व छ। सो सबै चिज सम्झँदै सबै चिज मनन गर्दै यो दसैँलाई थोडा अब अलिकति मध्यम मध्यम वेमा होइन, धेरै ओभर पनि नजाने अनि एकदम सिम्पल वेमा अनि सबै चिज अनि गरेर दसैँ मनाउनु होला।
थोडा अरे हाम्रो दसैँ मनाउनु होला होइन, खसी खानु होला, अरू के
विथ स्वास्थ्य आफ्नो हेर्नु होला, त्यो दारू सारू यता रक्सी खाएर बाइक साइक दौडाउने यताउति धेरै नगर्नु होला। गाउँमा बस्नु भएकाहरू रक्सी खाएर काल्ला काल्ला दौडिने काम नगर्नु होला, लडेर हात हात खुट्टा भाँचिन सक्छ।
मासु खान गाह्रो हुन्छ हात भाँचेपछि, त्यही भएर नलड्नु होला कोही पनि।
अनि तासमा त्यो घर सरको लाल पूर्जा साल पूर्जा कौडामा त्यो हुन्छ नि बुढी सुडी हाल्दै दाउमा please no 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 no, अहिले महँगी छ बेकार, अर्काको बुढी लान गाह्रो हुन्छ।
बुढिने दाउमा नराख्नु होला, नगर्ने होला त्यो। फेरि अरू पठाउँदाखेरि सुन पनि दिनुपर्छ, सुन पनि महँगो भएको छ गाइज, लिएर भागी भयो भने त भागिहाल्यो, त्यही भएर तनाव नगर्नुहोस्।
त्यो फ्रेमै त्यस्तो हो कि तँभन्दा म फुच्चे देखिरह हो,
पनि तपाईँ मभन्दा फुच्चे नै हुनुहुन्छ नि हौ दाइ,
के कुरा गरेर ठुल्दिन्छु नि म त। र हाम्रो स्टुडियोमा अर्को एकजना गेस्ट आइसक्नु भएको छ, तर उहाँलाई हामी ल्याउँदैनौँ।
होइन त्यो फुच्चे।
अनि
किनभने उहाँ आएर आउनुभयो भने उहाँले एउटा कथा सुनाउनुहुन्छ, जुन कथा सुनेपछि तपाईँलाई पनि रमाइलो लाग्दैन, हामीलाई पनि रमाइलो लाग्दैन।
सो आजको एजेन्डा के? आजको एजेन्डा के?
आजको एजेन्डा के हो भन्दाखेरि अब यो गोलीको सबै कुरा सकिसकेपछि अब झोलेहरूको फेरि इन्ट्री भइसकेको छ देशमा होइन, फेरि सबैजना अब सर्वत्र उपलब्ध भइसक्नु भएको छ, किनभने अब झोराको म्यानुफ्याक्चररै आइसक्नु भइसकेपछि
हामीले सुरुको भिडियोमा हामीले के भनेका थियौँ भन्दाखेरि यो झोला भन्ने शब्द नभनौँ, यो झोले नभनौँ,
अब म एक्ज्याक्टली दाइ आम्बो दाइ, त्यही भएर हामी पार्टनर, मैले त्यही भन्नु थिएँ हामीबाट ठुलो गल्ती भयो है भन्न आँटेको थिएँ।
पाटो हामीबाट गल्ती भएन, हामी त सच्याउने एकदम बाटोमा थियौँ, तर तपाईँहरूले नै हामीलाई त्यो सच्याउनै दिनु भएन र हामीले बाध्य भएर फेरि भन्नुपर्ने छ झोलेहरू सक्रिय भएका छन्। झोलाबाट आवाज आएको छ, जुन चाहिँ प्लास्टिकको झोलाबाट आवाज आउँछ किरी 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 किरी।
झोलाहरू सबै सबसे सुरुमा आधी केजीको झोला, 1 केजीका झोला, 5 केजीका र 10 केजीका चाहिँ मुख्य झोलाहरू अब सक्रिय भएर तपाईँलाई हामीलाई सबलाई कुट्नु छु भनेर हिँड्नु भएको के अरे होइन।
यो त कस्तो भयो भन्दाखेरि मैले एनबिएमा नजानु नै गल्ती भयो भन्ने टाइपको कुरा भयो क्या। के भने होला अब टाइपको बुझिस्?
होइन,
के भने अब क्या के भने अब तपाईँ एनबिएमा नजाँदैमा गल्ती भयो हो कि के त अब के त त्यसको होइन
एनबिएलाई फरक पऱ्यो कि परेन भन्ने कुरा हो नि त नि, ऱ्यान्डम छ है।
परेन भन्ने कुरा।
तर यस्तो अब के भन्छ झोलाहरू पनि अब त्यो झोलामा फेरि झोलाको पनि फरक फरक प्रकारको झोला हुन्छ, सबै झोलाले खसीको मासु नै लाँदैन नि, कुनै कुनै झोलाले त गु पनि त टिप्नुपर्छ नि त नि गाइस होइन।
म इपिएलमा नजानु नै मेरो गल्ती भयो।
अब को को पक्रेर लिएर आइज त्यति हो।
अनि अब अस्ति नेपाल हलिडेमा म एन्टार्क्टिका नजानु नै मेरो गल्ती भयो। के भने होला होइन, त्यही हो, हामीलाई त्यति भएर दसैँ अगाडि होइन अब के what is like. फेरि अब कुरा पनि त्यस्तै अब त्यो होइन, त्यो अब नेपालमा अटोमेटिक वेपन चल्यो भनेर भन्छ होइन। अब अटोमेटिक वेपन भनेको अटो लोड हो क्या, अटोमेटिक चल्ने होइन क्या, कसैले हान्नुपर्छ क्या, के दबाउनुपर्छ क्या, there has to be somebody behind it क्या अब हुन्छ नि। फेक हो सबै कुरा फेक हो भन्छन्, अब घरको पैसा धरी फेक, डलर फेक हो रे दाइ यार। अब फेक होइन भने त्यो भुँडीभरि पैसा हालेर मान्छे बाहिर आउनु पनि मिल्दैन, मैले ल्याएको दाइ 25 लाख त भन्न मिल्दैन।
फेक रे अब हुँदा हुँदा यहाँ उडिरहेछ, कतिसम्म चाहिँ फेक गर्ने हो र मा कसम। त्यो उहाँ को कहाँको ल्याएको तिमीहरूलाई एभाटार बनाउने मान्छे ल्याएको थियो क्या, हरेक पैसालाई फेक बनाएर चलेको देखाउने आदि आदि त्यतिको ल्याउनु पऱ्यो त्यही त फेक बन्नलाई।
अनि फेरि त्यहीँको रियल क्यारेक्टरले त्यो एआईवाला पैसा उडेर भनेपछि त्यो रियल क्यारेक्टर पनि अब पार्ट अफ it होला, फिल्मै बनायो कि के हो।
त्यही त अब यो फिल्मै बनाएको हो कि के हो अब होइन, त्यस्तो पनि हुनसक्छ, थाहा छैन कतिसम्म फेक हो।
अनि यो यस्तो कुराहरूको बैठक चाहिँ कहाँ बस्छ यो?
खै आएको छ
मलाई जहाँसम्म लाग्छ काठमाडौँको पूर्वतिर हो। अनि मेन कुरा भनेको यसरी आन्दोलनमा मान्छेहरूलाई यसरी गोलीसोली हानेर यसरी मार्ने नियोजित तरिकाले गरेपछि सुरुमा भएको त्यो जुन लाइनको मान्छेलाई त स्योर कारवाही अथवा केही त गर्नु पऱ्यो होइन, त्यो त डिमान्ड, त्यो सिम्पल डिमान्ड भयो त्यो
यस्तो बैठक चाहिँ अफकोर्स त्यो केही पनि कुरा अझ छाती फुलाएर भिडियो आउनु थालेको छ आजकल त,
त अब सानो प्रयास हो, त्यो ठिक छ, आफूले गर्नु।
सानो प्रयास।
प्रजातन्त्र गणतन्त्र भनेको त्यही हो, सबैले आफ्नो बोलेको चिजहरू भन्न पाउनुपर्छ, सबैजना अगाडि आउनुपर्छ, चुनावमा पनि सबैजनाले प्रतिस्पर्धा गर्नुपर्छ। तर अब योपालि चाहिँ के कुरामा विचार गर्ने त?
मेन कुरा फर्स्ट कुरा चाहिँ केमा विचार गर्नुहोस् भन्दाखेरि तपाईँ 18 वर्ष पुगिसक्नु भएको छ भने प्लिज अल्छी नगर्नुहोस्, भोटिङ कार्ड चाहिँ बनाउनु जानुहोस्।
त्यही भएर अब भोटिङ कार्ड सोटिङ कार्ड बनाएन भोट हाल्न जानु पाउँछ। त्यहाँ गएर चाहिँ हामी जेनजी हो, भोटिङ कार्ड नभए हामी भोट हाल्ने भने त्यहाँ चाहिँ गोली हानिदिन्छ केटा, इलेक्सनको दिन चाहिँ फेरि इलेक्सनमा चाहिँ पाइँदैन फेरि।
त्यही त, इलेक्सनमा चाहिँ पाइँदैन है गाइस, त्यो हुँदैन।
इलेक्सनको त्यो चाहिँ सबै आन्तकारी नै हुन्छ, त्यही भएर त्यो त झोलेबारै भयो खास त फेरि होइन। अब या
त्यही भएर भोटिङ कार्ड बनाउनु, तपाईँलाई आफूले चाहेको मान्छेले जितोस् भन्नु छ भने त उसलाई भोट हाल्नु पऱ्यो नि त, अनि उसलाई भोट हाल्न भोटिङ कार्ड चाहियो, यत्तिकै भोट हाल्न पाइँदैन।
या
सो अल्छी नगरिकन 18 वर्ष माथिकाहरूले भोट हाल्ने पाउनेहरूले भोटिङ कार्ड बनाइहाल्नुहोस्, मेन कुरा भनेको फर्स्टमा। अनि
अनि अर्को कुरा, जस्तो तपाईँ यदि 18 वर्ष हुनुहुन्न, तपाईँ 16 वर्ष हुनुहुन्छ, तपाईँ 15 वर्ष हुनुहुन्छ, तपाईँ अथवा 17 वर्ष हुनुहुन्छ भने तपाईँको अर्को नेक्स्ट 1 वर्ष 2 वर्ष 3 वर्षमा तपाईँ 18 वर्ष हुनुहुन्छ, 3 वर्षमा यिनीहरूले सरकार राम्रो बनाउनुपर्छ भनेर सोचेर तपाईँले कसलाई सपोर्ट गर्ने, यसो र्याली स्यालीमा शान्ति र्यालीमा गइदिने, कसलाई सपोर्ट गर्ने, सोसियल मिडियाबाट कसलाई सपोर्ट गर्ने, त्यो चिजहरू यसो बुझ्दै त्यो चिजमा तपाईँहरूले चाहिँ योगदान दिन सक्नुहुन्छ।
14 वर्ष जस्तो
जो चाहिँ भोटिङ गर्नलाई नभएको मान्छेहरूले कहाँबाट सहयोग गर्ने त हामीले भन्दाखेरि तिमीहरूकै फ्युचर बनिरहेको छ नि त नि, तिमीहरूकै 3 वर्ष 4 वर्ष 5 वर्षमा त तिमीहरू नै ठुलो हुन्छ, एडल्ट हुन्छ, त्यही लाइफमा आउँछ भनेपछि so you guys also need to be alert कि कस्तो हो के हो।
त्यहीबाट तिमीहरूले
सो त्यो हिसाबमा चाहिँ बोल्ने
तिमीहरू बोल्ने, आफू पनि बोल्ने, यस्तो गर्नुहोस् घरमा ड्याडी मम्मीहरूले अब पहिलेदेखि अब एउटै छ भने यस्तो नगरौँ भनेर लाग्ने। र मेन कुरा भनेको जस्तै 18 भन्दा मुनिका जो चाहिँ जेन्जीहरू थिए सबैजना आन्दोलनमा आए सबै हो होइन, उनीहरूलाई चाहिँ अब हाम्रो तर्फबाट गरिदिन सक्ने भनेको चाहिँ हामीले तिमीहरूको लागि भनेर सोचेर त्यो गरेर हामीले we will be part of helping you out in voting के, हामी चाहिँ भोटिङतिर जान्छौँ, बुझेन?
त्यो भोटिङतिर जान्छु नि त, so we can do that and
त्यो तपाईँ नगर्न सक्नेहरूको लागि हामी त्यति चाहिँ हेल्प गरिदिन सक्छ। अब तिमीहरूले आन्दोलन गर्यो, देश चाहिँ चेन्ज गर्यो, हामीले त्यति भए पनि हेल्प गरिदिन सक्छौँ जस्तो लाग्छ होइन, आफ्नो पार्टबाट जो चाहिँ हामीहरू अब तपाईँ जेन्जीभन्दा अलिकति माथिको छौँ होइन।
यो अनि जेन्जीभन्दा मुनिका बच्चाहरूलाई अर्को एउटा भनेको तिमीहरूको धेरै काम छैन, तिमीहरू सपोर्ट गर्न सक्छौ होइन, बोल्ने सबै त्यो त त्यति त हो। सो त्यो हिसाबमा गाइज प्लिज, अनि भोटिङको बेलामा सबै कार्ड सार्ड बनाउने, एज भएको नभएकोहरूले पनि भोटिङ चाहिँ एकदम like election is very important.
एकदम इम्पोर्टेन्ट कुरा हो है भोटिङ चाहिँ होइन।
So अत्याधिक मतले विजय प्राप्त गर्नुभएको छ भन्दा एउटा सानो फुच्चे निस्क्यो न माला लाएर, मालाभित्रै हराओस् न, को हो त्यो भन्ने टाइपको होस् न होइन, को हो नि अब जनताले सानै अब होला नि त, अब कोही न कोही त हो नि अब।
त्यही भनेको झोला म्यानुफ्याक्चररले टाउको पक्रेर बस्छ, अब यो झोला कहाँ बेच्ने भनेर त्यस्तो हुनु पऱ्यो क्या अब होइन। छैन म्यानुफ्याक्चररलाई पनि काम छैन, कम्पनी बन्द गर्नुपर्ने टाइपको होस् न होइन, झोलै झोलै नपाओस्।
अनि अर्को मेजर कुरा याद गर्नुपर्ने केटाहरूले, जस्तो इलेक्सन सिलेक्सन त अब 6 महिनामा भनेको छ, त्यो 6 महिना भने त आइहाल्छ होइन। यदि इनकेस भइहाल्यो भने इलेक्सन एकदम केही भएर ल अचम्म भयो नि त, इलेक्सन भयो भने भइहाल्यो भने, तर इलेक्सन चाहिँ एउटा दलहरू फर्किने एउटा बाटो हो होइन। सो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, ढुक्कै हुन्छ।
ढुक्क।
अनि इलेक्सनमा चाहिँ केटाहरूले जस्तो आफ्नो जुन मान्छे खडा गर्छ नि, तिमीहरूको बिच टुटफुट यताउति अलिअलि मिलाएर कसैले गेम खेल्दैन तिमीहरूको बिचको भोट डिभाइड गरिदिन सक्छ क्या। जस्तो जेन्जी यताउति युथहरूले त सबै एउटालाई भोट हाल्ने हो, तर त्यस्तै तिमीहरूमा 10 जना खडा गरिदियो भने त तिमी हामी सबै कन्फ्युज भयो नि त, कसलाई हाल्ने कसलाई हाल्ने, हाल्न त एउटा हाल्न पाइन्छ।
कसलाई हाल्ने कसलाई हाल्ने यत्तिकै मात्र देखाएको छ, भित्रको केही थाहा छैन होइन। हामी त्यही हिसाबले हिँडिरहेको छ, अहिले यहाँ जे भइरहेछ नि, यहाँ यो हो भन्छ लिडर, यो भन्छ, यहाँ भइरहेछ नि।
अनि 10 जनाको बिच ए त्यो यो त्यो यो त्यो यो भन्ने बित्तिकै सब बुढाहरूले पनि ल भाइ जेन्जी त झन् साइको छ क्या फुच्चे त बरु म त्यो हुन्छ।
के यस्तोलाई दिनुभन्दा त बरु यहीँ हाल्छु भन्ने खालको वातावरण चाहिँ नहोस् गाइजहरू, एकदम दिमाग लगाएर।
सो म चाहिँ के भन्छु भन्दाखेरि तिमीहरूले एउटा लिडर बनाउँदाखेरि जस्तो 4-5 जना बनाएर खतरा कुत्रुक त्यो बिगार्ने हो, भोट कलेक्सन राम्ररी गर्नुपर्छ, किनकि यिनीहरूको स्ट्राटेजी नै त्यही हो। यिनीहरूले भोट जहिले नि डिभाइड एन्ड कन्कर टाइपको गेमहरू खेल्ने गरेको थियो, त्यो हिसाबमा हामीले पनि भोट डिभाइड हुनु हुँदैन। सो I think त्यो हिसाबमा चाहिँ एकजना एकदम प्रपर मान्छे एकदम गरेर त्यो सोच विचार गरेर भोट डिभाइड नहुने गरेर आफू आफू बिच झगडा नहुने भएर, किनकि मान्छे मरिसक्यो ब्रो तिमीहरूको लागि यो कुराको लागि। सो त्यो हामीले चाहिँ मेन चिज चाहिँ मान्छे मऱ्यो अथवा बाँच्यो भन्ने कुरा गर्नुपर्छ। त्यहाँ धेरैजनाको मृत्यु भएको छ, धेरैजना शहीद हुनुभएको छ। त्यो हिसाबमा हामीले यो चिज एकदम इम्पोर्टेन्ट हो क्या, उनीहरूको माग के थियो त त्यो चाहिँ पुरा गर्नु पऱ्यो नि त। त्यसो ड्याङ ड्याङ मान्छे मऱ्यो भने सिम्पल कुरा होइन क्या, आजको भोलि आनन्दसँग ब्रो त्यो भनेछ तिमी घरमा बसिरहेको बेला कुनै बेला नै मृत्यु हुनसक्छ तिम्रो, उनीहरूले चाह्यो भने भन्ने कुरो भयो। त्यस्तो हुनु हुँदैन प्रजातन्त्र गणतन्त्रमा। सो त्यो हिसाबमा हिँड्न पाउनु पऱ्यो।
ढुक्कसँग बोल्न पाउनु पर्यो, ढुक्कसँग हिँड्न पाउनु पर्यो।
त्यो गुन्डागर्दीको धाकसाक लगाएर यताउति गरेर गर्ने भने
यो गुन्डागर्दी गरेर खासै केही हुँदैन, त्यो जिन्दगीमा केही हुनेवाला छैन।
अब तैँले जहिले पनि महादेवको कुरा निकाल्यो भन्छस् है, अब महादेवले त्यस्तै लेखाएको छ त, अब कुन चाहिँ एउटा झोलेले काटेर मर्ने लेखाएको छु भने त त्यही लेखा होला होइन। तर कस्तो भन्दाखेरि त्यो यसरी अन्नेसरी गुन्डागर्दी यताउति त्यस्तो खालको भड्काउने टाइपको कुरा गर्नु हुँदैन। हामीले सपोर्ट गर्नुपर्छ, सबैजना नेपाली नै हो। अब यो सबै चिज गर्नु सट्टा त बरु डेरा खोज्नु नि राम्रो,
तिमीहरूले मात्र बोल्न पाउनु, तिमीहरूले मात्र खान पाउनु भन्ने हुँदैन नि त।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
सबैले उत्तिकै हुनु पर्यो, कोही ठुलो कोही सानो हुनु भएन। त्यही हो हाम्रो कुरा भनेको, मेन कुरा भनेको तपाईँहरू भोटको लागि कार्ड बनाउनुहोस्। त्योभन्दा पनि सबसे इम्पोर्टेन्ट कुरा आजको हाम्रो एकदम इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई के भन्नु थियो भन्दाखेरि अस्तिको वर्ष भन्न पाइएन, यो वर्ष हामी भन्दैछौँ ह्याप्पी दसैँ तपाईँहरूलाई।
अस्तिको वर्ष किन भन्न पाइएन?
भनिएन त भिडियो बनाउँदैन थियो हामी होइन, योपालि भिडियो बनाएको छौँ र भनेको छौँ ह्याप्पी दसैँ तपाईँहरूलाई भन्यौँ।
ए ल,
अब अर्कोचोटि हरेक वर्ष दसैँको लागि
पोहोर साल अगाडिको विभिन्न वर्ष र हरेक वर्षका मिस भएका वर्षहरू र आगामी आउने वर्षहरू सबैको लागि ह्याप्पी दसैँ तपाईँहरूलाई। त्यही हो, के गर्ने अब।
तिहारमा भिडियो बनाएन भने हामी अहिले नै भन्छौँ ह्याप्पी तिहार, तर ढुक्कै भिडियो बनाउँछौँ हामी। तिहारको खर्च निकाल्नुपर्छ ल है त।
ओके, अरू के छ? कति मिनट भयो?
धेरै मिनट भयो मोनिटाइज भयो भिडियो 11 minute.
10 मिनट। ल ल बाबु, छैन, यति हो।
Thank you very much for watching guys. सक्यो यति हो दाइ, मिठो छोटो मिठो हो नि दाइ, छोटो मिठो आजलाई दसैँको इन्भाइरोमेन्टमा हामी धेरै पनि बिहान भन्नु न, छोटो मिठो फाइनल सुटोको ज्ञान दिनुहोस् न आजको।
ए ओके, ल ल ल ल गाइस, ल ल ल ल गाइस, ल ल ल ल ल। छैन, के पनि छैन, ज्ञान आनन्दले बस्ने, रमाइलो गर्ने जता जे हो होइन। अनि फर्केर आएपछि जे हुनसक्छ एकअर्कालाई सपोर्ट गर्ने, अनि इलेक्सन टाइममा चाहिँ जे चेन्ज चाहेको हो त्यो चेन्जतर्फ बढ्ने, एकीकृत भएर जे चेन्जको लागि मान्छेले आफ्नो ज्यान दिएको छ त्यो चिजको लागि चाहिँ एकीकृत भएर गर्ने। त्यो ज्यान दिने मान्छेको पनि कुरा राम्रो थियो, हामीले सोचेको कुरा राम्रै हो, सबै कुरा सोचे राम्रो, तर मिलेर गर्नु पऱ्यो सबैजना, त्यही हो।
लामै दिनुभयो दाइले, केही थियो भन्दा छैन भनेर एकदम खुसी लाग्यो मलाई। Thank you guys.
Alright bro.
छैन भनेर 1 मिनटको।
This is the emergency broadcast system.